भर्खर सरकारी वकिल कार्यालयबाट आउनुभयो, रवि लामिछानेको भित्र के छ अपडेट, के भइरहेछ अहिले?
हजुर, भित्र अहिले बयानको क्रममा जारी नै राखिएको छ, बयान गरिरहेछ, तर के कुरामा बयान गरिरहेछ भन्ने कुरो प्रश्न छैन। म किन भन्नुहुन्छ भने यो सरकारसँग उसलाई लगाउने आरोपै छैन। म लेखेर दिन्छु, कुन कानुनले तैँले समातिरहेछस् भन्ने कुरो यो सरकारसँग च्यालेन्ज दिएर बोल्न सक्छु म।
किन भित्रको विषय स्पष्ट भएन?
भित्रको विषय नै कुन कानुनले यिनीहरूले मुद्दा लगाइराखेको छ भन्ने कुरो कहाँनिर छ?
सहकारी छानबिन होइन त?
सहकारी छानबिनमा सूर्य थापाले 100 दिन लगाएर जुन अनुसन्धान गर्यो, त्यही छानबिनमा के भनेको छ भने रवि लामिछानेलाई सहकारीमा हामीले दोषी देखेका छैनौँ, ऊ सहकारीको केसमा निर्दोष छन् भनेर भन्छ भने यो सरकारले के नाताले अहिले सहकारीको केसमा मुद्दा चलाइरहेछ? आधार केही छ कि त यसले सूर्य थापाको जाने प्रतिवेदनलाई यिनीहरूले च्यातेर फाल्नु पर्यो कि भने आजैको मितिदेखि रवि लामिछानेलाई छोड्नुपर्छ, अन्यथा यो सरकारै के भने नालायक बेकम्मा सरकार हो।
भित्र
सहकारीकै नाममा काटेको चेक बाहिरियो त।
सहकारीको नाममा कुन ठाउँमा काटेको चेक छ, कहाँबाट काटेको छ? रवि लामिछानेको नामबाट सहकारीमा गएको छ।
होइन, उहाँको सिग्नेचर हस्ताक्षर भएको
सिग्नेचर भनेको तपाईँलाई म एउटा कुरो के भन्छु भने कामदारले मालिकले लगाएको काम गर्नु, सुन्नुहोस्, मालिकले लगाएको काम गर्नु कामदारको कर्तव्य हुन्छ।
मलाई भन्दा नि जनतालाई प्रश्न।
गोर्खा मिडियामा रवि लामिछाने प्रबन्ध निर्देशक भनेको के हो भने कम्पनीको कामदार हो, ऊ त्यहाँको कोही पनि होइन।
होइन, उहाँले सहकारीको विषयमा मलाई केही थाहा छैन, केही थाहा छैन भन्दै आउनु भएको थियो।
तपाईँलाई मैले एउटा कुरो, तपाईँलाई यही सरकारलाई म अर्को च्यालेन्ज दिन्छु।
तर
तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख दीप बस्नेतलाई समात्यो, अख्तियार दुरुपयोग गरेको आरोपमा समात्यो। दीप प्रमुख दीप बस्नेतको श्रीमतीले राम्रो साडी लगाइन्, पैसा ल्याएर राख्ने त श्रीमानले दिएको पैसा ल्याएर राख्ने त श्रीमतीले हो नि, श्रीमतीलाई किन समातेन? दीप बस्नेतलाई समात्यो, कारवाही गर्यो, उसको श्रीमतीलाई किन समातेन? रवि लामिछाने भने त कर्मचारी हो, मालिकले तैँले पैसा कहाँबाट ल्याइस्, यो लगानी के आधारमा गरिस् भने कामदारले सोध्न मिल्छ? मिल्छ?
मिल्दैन, मिल्दैन।
कहीँ मिल्छ? साहुले ल्याएर लगानी गरेको एउटा कर्मचारी आएको मान्छेले तैँले पैसा कहाँबाट ल्याएर लगानी गरिस्, यो पैसा तेरो स्रोत कहाँबाट हो त्यो भनेर भन्न मिल्दैन। किनभने गोर्खा मिडिया जीवी राईदेखि अरू सञ्चालकहरूको हो, उहाँ प्रबन्ध निर्देशक हो।
होइन, 15% त मालिक उहाँ पनि हो भन्ने छ त।
15% भनेको के हो भने तपाईँले राम्रो काम गरे बापत तपाईँलाई स्विट सेयर दिएको हो त्यो, सुन्नुभयो नि?
त्यो स्विट सेयरको बारेमा अलिकति भनिदिनुहोस् न, अलिक विस्तृत बारेमा।
के हो भने त्यो स्विट सेयर भनेको तपाईँको के हो भने नेपालको कानुनले मान्यता दिएको छैन, कानुनमा त्यसलाई उल्लेख गरिएको छैन। तर के हुन्छ भने स्विट सेयर भनेको चाहिँ यो विदेशमा एकदम प्रचलनमा छ। तपाईँले कुनै कम्पनीमा काम गर्नुभयो भने त्यो कम्पनीको कर्मचारीलाई अथवा त्यो व्यक्तिलाई रिझाउनको लागि हामी आफै लगानी गरिदिन्छौँ, तिमीले कम्पनीलाई अपनत्व भन्छ के, it's my company भनेर तिमीले पनि त्यहाँ के भने आफ्नोपन देखाएर काम गर भन्नको लागि दिएको त्यो सञ्चालकबाट नै दिएको सेयरलाई स्विट सेयर भन्छ। त्यो मिठाई जसरी हामीले भन्छौँ नि, मिठो गुलियो होस्, खाएर त गुलियोमा रमाओस् भनेर दिएको सेयर हो। त्यो सेयरको कुनै अर्थ छैन। भोलि कम्पनीले मन लागेन भने तँलाई सेयर दिन्न भन्न सक्छ।
जति बेलासम्म उहाँसँग त्यो सेयर हुन्छ त्यति बेलासम्म 15%को उहाँ मालिक हो कि होइन, त्यो प्रश्न पारिदिनु त क्यामेरा।
त्यो मालिक भन्नाले स्विट सेयर भनेको त दान दक्षिणा दिएको सेयर हो। दान दक्षिणा दिएको सेयर हुनाले त्यसलाई चाहिँ उनीहरूको स्वविवेकमा दिएको सेयरलाई उसले आफ्नो पर्सनल लगानी गरेको होइन, त्यो आम उसबाट आएको हुनाले त्यसलाई बोल्न मिल्दैन।
त्यो सेयरलाई कानुनले कसरी हेर्छ, जनताले बुझ्ने गरी पुरै प्रश्न पारिदिनु त।
कानुन स्विट सेयरको बारेमा नेपाल कानुनले बोलेकै छैन, उल्लेखै छैन, त कसरी गर्ने? स्विट सेयरलाई नेपालमा कानुनले मान्यता दिएको छैन। त्यो तिमीलाई रजाए बापत, तिमीले राम्रो कम्पनीमा राम्रो गरे बापत अपनत्व होस् भनेर उसलाई त्यो काम गर्न खुसी पार्नको लागि कर्मचारीलाई दिएको त्यो एउटा चाहिँ खेलाउन लड्डु हो, त्यो त्यसलाई चाहिँ मान्यता छ।
तपाईँले त्यसलाई लड्डु भन्नुभयो स्विट सेयरलाई, के को आधारमा लियो त अदालतले रवि लामिछानेलाई पक्राउ?
हजुर,
के को आधारमा पक्राउ गर्यो त? त्यही सेयरको आधारमा गरे होइन त?
तपाईँलाई मैले के भन्छु सुन्नुहोस् न, यो अदालतले पनि के गर्नुपर्छ भने अदालतको बारेमा हामीले धेरै बोल्न मिल्दैन। अदालतमा के हुन्छ भनेदेखि अदालतले पनि यो लामो समय तिमीले किन लगायौ, यति टाइमभित्र तिमीले के गर, यो अनुसन्धान सकेर ल्याऊ भनेर पुलिसलाई निर्देशन दिनुपर्ने हो सम्मानित अदालतले। त्यो भित्रको चाहिँ ऊहरू मैले अहिले यथार्थ मिडियामा नबोलाउँ, किन सम्मानित अदालतलाई हामी एउटा कानुन व्यवसायीले आरोप लगाउन मिल्दैन, त्यहाँभित्रका आफ्ना प्रक्रियाहरू होलान्। तर यो सहकारीको जुन ऊ भन्ने कन्डिसन ल्याएको छ नि, सहकारीको लागि कि त भने सूर्य थापाको प्रतिवेदनलाई च्यातेर फाल्नु पर्यो कि भनेदेखि के हुन्छ भने सहकारीमा मुद्दा चलाउन मिल्दैन। सहकारीमै तपाईँको चाहिँ नि सूर्य थापाको चाहिँ नि संसदीय जाँच समितिको उसमा कहीँ देखाएको छ, प्रमाण केही छ? त्यो छँदै छैन त।
अनि यो
भने यो सरकारसँग तुक छैन र रवि लामिछाने छुट्नुहुन्छ, यसमा कुनै अर्थ छैन।
अहिले के को लागि कसरी के उसमा राखिराख्नु भएको छ हिरासतमा उहाँलाई?
अब यो केमा राख्यो भने त्यो प्रतिशोधको भावनाले हिजो
तपाईँलाई नै थाहा छैन क्या
25वटा फाइल जुन खोल्नु भएको थियो नि, त्यही 25वटा फाइल खोल्यो, यो चाहिँ हुन्छ भनेर बाघ बाघ नै हो, यसलाई थुनेर स्याल हुँदैन भन्ने कुरो
अब हामीलाई सिद्ध्याउने भयो।
यो म्याद थप गर्ने त अदालतले होइन र?
तपाईँले याद गर्नुहोस्। म्याद अदालतले थप्ने हो, अब अदालतलाई पनि अदालतले थप्ने कुरो हो, तर अदालतले यति दिनभित्रमा चाहिँ नि फाइल सकेर लिएर आऊ भनेर आदेश गर्नुपर्ने हो। अब यहाँनिर चाहिँ कुनै प्राविधिक उहरू होला, त्यसमा त्यो मैले अहिले अदालतलाई आरोप लगाएर बोल्न मिल्दैन। मैले कालो कोट लगाएको छु, म एउटा कानुन व्यवसायको मेरो पनि एउटा मर्म हुन्छ होइन, म एउटा आफ्नो उसो आचार संहितामा हुनुपर्छ।
यस, ओके।
सम्मानित अदालतलाई हामीले केही नबोलौँ, तर चाहिँ नि के भने यो मुद्दा लगाउने तुक छैन। यही चाहिँ उनी नभएको उनीहरूसँग विषय प्रसङ्ग आरोप लगाउने, आरोप प्रमाणित गर्ने प्रमाण नभएकै कारणले यिनीहरू लम्ब्याएर झुलाएर राखेको।
यो कति समयसम्म लम्बिन्छ अब?
आफ्नो म्यादभन्दा 60 दिनभन्दा बढी यिनले केमा लगाउन पाउँछ त?
60 दिन भएपछि केही प्रमाण नभेटिएपछि के हुन्छ?
60 दिनपछि त तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ उमा ल्याउँदाखेरि सहकारी ठगमा ल्याउँथ्यो, 30 दिन हुन्थ्यो, सङ्गठित अपराधमा 60 दिन हो, त्योभन्दा माथि यिनीहरूले लगाउने आधारै छैन, छुट्नुहुन्छ।
त्यो भएन भने छुट्नुहुन्छ,
प्रमाणै छैन त, भएन भने होइन, प्रमाणै छैन। सङ्गठित अपराध भनेको छ, सङ्गठित अपराधको परिभाषा गर्नुहोस् न सरकार।
नेपाल घुमाउने रे नि त,
नेपाल घुमाउनु नेपाल होइन विश्व घुमाए पनि मेरो माल चाहिँ नि सफा छ भने कसैको के हिरा चम्केकै हुन्छ के, हिरा जहाँ जान्छ त्यहाँ चम्किन्छ, त्यो कुरो याद गर्नुहोस्।
विश्वकुमार झन् झन् चर्चित हुनुहुन्छ रवि लामिछाने।
भनेपछि अहिले कान्तिपुर लगायतको मिडियाले जुन समाचार ल्याएको छ सबै भ्रम हो।
होइन,
अहिले ल्याएका तपाईँको पहिलो फेरि इमेल आयो, जीबीको इमेल भनेर ल्याएको थियो नि, त्यो के रहेछ त? त्यो इमेल हुन्थ्यो भने अहिले रविलाई मुद्दा चलाइसक्थ्यो। त्यो इमेल के थियो भन्नुहुन्छ भने त्यो इमेल आफैमा चाहिँ इमेल थियो। यिनै यो के हो भने यो भ्रष्टाचारी, यी भ्रष्टाचारीहरूको जमात जहाँनिर छ, यिनले के गर्छन् भने भ्रष्टाचारका लागि यिनले जे पनि गरेका छन्, जसो पनि गरेका छन्। कुरो बुझ्नु भन्नु भएन?
जस्तै कम्बोडियाको प्रमाण फ्याँक हो भन्दै दुर्गा प्रसाईलाई अहिले कहाँ हुनुहुन्छ उहाँ हिरासतमा?
भन्नुहोस्।
त्यस्तै यो इमेल आयो, अर्को प्रमाण आयो, अर्को आयो, त्यो फेकहरूमा केही हुँदैन।
त्यो फेक ल्याउनेलाई चाहिँ सरकारले त्यो फेक ल्याउनेलाई कारवाही गर्न सक्नु पर्थ्यो, कारवाही गर्न सकेको छैन। अब त्यो कम्बोडियाको विषयमा तपाईँले उठाउनु भयो, मैले यो बारेमा धेरै कुराहरू नबोलौँ। कम्बोडिया के हो भनेर सरकारले जाँचबुझ गर्नुपर्छ। ऊ फेक हो कि व्यक्तिले भनेर हुँदैन। प्रधानमन्त्रीज्यूमा प्रश्न आइसकेपछि उहाँले पनि त्यो बारेमा केही बोलिदिनु पर्थ्यो, जनतालाई चाहिँ नि आश्वासन दिनु पर्थ्यो, यो होइन है, यसमा यसो हो भनेर बोलिदिनु पर्थ्यो। दुर्गा प्रसाईले ल्याएका कुराहरूमा चाहिँ नि ऊ एउटालाई थुनेर निचोड समाधान हुँदैन के
एउटा पार्टी विरुद्ध यत्रो भ्रम फैलायो भन्नुहुन्छ, त्यसमा तपाईँहरू अधिवक्ता कतिवटा मुद्दा हाल्नुभयो, के गर्नुभयो तपाईँ?
होइन। मुद्दाको लागि भन्नुहुन्छ, मुद्दा त चलिरहेको छ त।
होइन, भ्रमको उसमा चाहिँ कान्तिपुरलाई सबै पत्रिकाहरूलाई मुद्दा हाल्नुभयो नि।
प्रधानमन्त्री सुन्नु, प्रधानमन्त्री विरुद्ध मुद्दा चलेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको चाहिँ भाटभटेनी केसमा मुद्दा चलेको छैन। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तिमीले चाहिँ गर्न नहुने काम गर्यौ भनेर मुद्दा चलाउनु पर्थ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग निदाएर बसेको छ, त्यसको विरुद्धमा पनि कुनै दिन रिट आउँछ, तपाईँहरू ढुक्क हुनु।
कान्तिपुर लगायतले हिजो अस्ति निकालेको समाचारमा चाहिँ तपाईँहरूले भ्रम भन्नु भइरहेछ।
हामी त पक्का भरम हो,
त्यो भ्रम हो भने त्यो कान्तिपुरले तपाईँहरूले मुद्दा हाल्नु चाहिँ हाल्नु।
हामी हाल्छौँ, त्यसमा जान्छौँ, हामी
ठिक कुरा गरे, सही
कहिले हाल्ने त?
हाल्छौँ, टाइम छ नि त, टाइम छ, हामी हाल्छौँ त्यसमा।
कुरो गरे। हो, यो चाहिँ राइट कुरो छ।
किनभने एउटा कुरो के हुन्छ भने तपाईँको नहुने कुरो भ्रम फैलाएर गर्न मिल्दैन। जनतालाई एउटा चाहिँ पत्रकार जस्तो एउटा पत्रकारिताले के हुन्छ भने भ्रम फैलाउने काम गर्नुहुन्न, यथार्थता बोल्नुपर्छ, यथार्थता दिनुपर्छ, यथार्थताभन्दा बाहिर गएर पत्रकारिता बिक्न हुँदैन।
अलि माथि।
त्यसो हुँदाखेरि हामी के भन्छौँ भने पत्रकारिता बिक्नु भनेको राष्ट्रलाई एउटा हानि हो, त्यसमा चाहिँ हामी क्षमा दिन्छौँ।
जस्तै अब आज काठमाडौँ ल्याइएको छ के छ, अनि अब भोलि कहाँ लग्ने छ यो अदालतको?
हजुर, अब यसो हुन्छ, आज बयान गर्दा गर्दा यिनीहरूले त्यसपछि फिर्ता गर्न पर्छ अवश्य, त्यहाँभन्दा के गर्छ यिनीहरूको अर्को उपाय नै छैन त, कहाँ राखोस् यसले?
पोखरा फिर्ता गर्छ।
पोखरा कति 60 दिन हो राख्न मिल्ने?
हजुर,
60 दिनसम्म राख्नु मिल्छ? कति दिन?
3.5 60 दिनसम्म राख्नु, 60 दिनसम्म राख्नु।
60 दिन। अनि त्यसपछि काठमाडौँ ल्याएर नि यहाँबाट नि पक्राउ पूर्ति भएको छ जस्तै यहाँ पनि 60 दिन राख्नु।
अब तपाईँको पक्राउ पुर्जी भइसक्यो, यहाँ त बयान गरिसक्यो, अब यहाँ गर्न मिल्दैन, यहाँ थप्दै राख्दै आएर त्यसरी गर्न मिल्छ, कानुन छैन।
अब यहाँ चाहिँ फेरि ए मैले त्यो केही कानुन।
सरकारले समातिसकेपछि 60 दिनभित्रमा निर्गल दिनु।
अनि सर एउटा कुरो, अब हामी आन्दोलनमा जानु पर्दैन, कार्यकर्ताहरू आन्दोलनमा जानु पर्दैन, रवि लामिछानेजी निस्किनुहुन्छ।
उहाँ निस्किनुहुन्छ, सरकारसँग समाउने थुन्ने कानुनै छैन, आधार छैन। आधार थियो, कानुन थियो भने त अहिलेसम्म जेल लगेर हालिसक्थ्यो त।
ओके,
इन्भेस्टिगेसन भनेको छ, सधैँ कस्टडीमा राखेको छ। योसँग यदि प्रमाण थियो, कानुन थियो, आधार थियो भने यिनीहरूले अहिलेसम्म किन कस्टडीमा उसमा जेल पठाउन सकेन? कस्टडीमा राख्ने हो,
प्रमाण हुनु पर्यो नि।
प्रमाण हुनु, सरकारसँग प्रमाणै छैन। सूर्य थापाको जाँच समितिले के भन्यो? रवि लामिछाने केमा हुनुहुन्छ? निर्दोष हुनुहुन्छ है सहकारी केसमा। गोर्खा मिडिया भनेको छ। गोर्खा मिडियाको लागि आउनु, म ट्युसन पढाउँछु, म कानुनको विद्यार्थी हुँ, म कानुनको व्याख्याकार पनि हुँ, म व्याख्या गर्छु। रवि लामिछानेलाई थुन्नु तँलाई मन छ भने जीवी राईलाई लिएर आइजा र मेरो गोर्खा मिडियाको रकम अपचलन गरेको हुनाले कारबाही।